संविधान सभा सदस्य एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारीलाई मैले स्टुडियोमा निम्त्याएको छु र यसअघि पनि उहाँसँग मेरो फोन संवादबाट कुराकानी भएको छ। उहाँले पनि यो जेनजी आन्दोलनको मुभमेन्टमा आफ्नो सर्वस्व गुमेको भनेर यसअगाडि नै जानकारी गराउनु भएको छ। घर जलेको छ, लाइब्रेरी जलेको छ र सम्पत्ति जलेको छ। यसको यो पीडाको दोसाधमा पनि केही पटक पटकको रिक्वेस्ट पछि, अनुरोधपछि उहाँ चाहिँ आज मेरो कार्यक्रममा उपस्थित हुनुभएको छ। उहाँसँग अहिलेको विषम राजनैतिक परिस्थितिका पेरिफेरीमा रहेर छोटो हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ।
नमस्कार।
केही समय अगाडि पनि हाम्रो कुराकानी भयो, फोन वार्ता भयो तपाईँसँग। पीडामा हुनुहुन्छ अझै पनि, मलाई लाग्छ त्यो घाउ आलै छ, ताजै छ। कतिसम्मको क्षति बेहोर्नु पर्यो? केही कुरा त अस्ति आइसकेको थियो, प्रत्यक्ष रूपमा तपाईँसँग मेरो अन्तर्क्रिया हुन पाएको थिएन।
होइन, अब कति क्षति भयो भन्ने कुरामा मेरो नेपालभरिमा अथवा पृथ्वीभरिमा त्यही घर थियो। घरको नाममा मेरो मकवानपुरमा घर छैन, मेरो नेपालको कुनै जिल्लामा घर छैन, मेरो काठमाडौँमा अर्को कुनै घर छैन। मेरो सबै चिज चाहिँ नि 65 वर्ष नागिसकेँ म। सबै चिज आजसम्मका मेरो राजनैतिक इतिहासका सबै कागजातहरू, डकुमेन्टहरू, अभिलेखहरू र सबै चिजहरू त्यही घरमा थियो। अब त्यो सबै खरानी भयो।
पुनर्निर्माण गर्ने स्थितिमा छ त्यो घरको हालत?
निर्माण चाहिँ गर्न त मिल्छ रे, मैले साथीभाइ इन्जिनियरलाई भने सोधेँ, देखाएँ, तर खर्च धेरै नै लाग्ने भयो। अब त्यो खर्चले सानो घरै बन्छ भन्ने अर्थका लागिराखेका छन्। अब घर बनाउनु पनि जग्गै बेच्नुपर्छ अलिकति, त्यही। त्यसो भए हुनाले यसबारेमा टुङ्गो लागेको छैन। अहिलेसम्म पनि हामी परिवार एकै ठाउँमा बसेका छैनौँ।
ए, तपाईँलाई मैले रवि भवनबाट पिकअप गरेँ।
अब चाहिँ एउटा अब म कालीमाटीतिर अहिले बसिराखेको छु, एक्लै, म चाहिँ एक्लै बसेको छु। मेरो श्रीमती मेरो भाइको घरमा बस्छिन्, छोरी मामा घरमा बस्छिन्, छोरा बुहारी अन्यत्रै बस्छन्। त यस्तो परिस्थिति छ। यति हुँदाहुँदै पनि मैले नेपालको राजनीति 14 वर्षको उमेरदेखि नेपालको राजनीतिलाई चासो राखेर, र त्यो बेलामा बडो गाह्रो थियो हेर्नुहोस्, पञ्चायत व्यवस्थामा राजनीतिक दलको नाउँ लिन पाइँदैन थियो, नाउँ लियो कि झालखान जानु पर्थ्यो, महाराज धिराजका कुरा गर्न पाइन्न थियो, कुरा गर्यो कि आजीवन कारावास हुन्थ्यो र कतिलाई मृत्युदण्ड हुन्थ्यो। त्यो बेलामा पञ्चायती व्यवस्था, निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्धमा सार्वजनिक खुला रूपमा मेरो आदरणीय गुरु रूपचन्द्र विष्टसँग बसेर उहाँसँग हिँडेर राजनीति गरियो। र अहिले तपाईँले बोलाएपछि पनि अब मैले त्यो बेलादेखि अहिले चाहिँ नि यत्रो उमेरसम्म जब राजनीति गरेँ, अब अहिले चाहिँ नि मलाई मेरो सम्पत्ति भएन रे, मलाई दुःख दिए, दुःख पाएँ रे भनेर म राजनीतिबाट अलग्गै रहन त सक्दिनँ। अब हद्द गर्छन्, मार्ला होइन। त्यो कुरा त हिजो पञ्चायतकालमा म पनि जेनजी नै हुँदा, जेनेरेसन जेड भनेर आजकल जुन नामाकरण गरेका छन्, म पनि त जेनजी भएरै आएको हो।
हो।
मेरो पनि उमेर 14 वर्षकोबाटै सुरु गरेको थिएँ राजनीति। त्यो बेलामा त मर्न तयार भएकोले अहिले चाहिँ नि मलाई मार्छन् कि भन्ने कुराको डरले लुक्नुपर्ने, कसैको छारीमा बस्नुपर्ने म गर्दिनँ।
हुन त अब
इच्छा लाग्नेले खुलायाम रूपमा हिँडेको छु, मारे भइगयो होइन। तर मेरो एउटै कुरा के हो भने म नेपाल, नेपाली र नेपालको दुर्दशालाई बडो नजिकसँग निहालिराखेको छु अहिले पनि। म हेर्नुहोस्, 48 सालपछि काङ्ग्रेस र एमालेको वर्चस्व थियो देशमा, हो। त्यो बेलामा म एक्लै भिड्थेँ उनीहरूसँग, काङ्ग्रेसको नि म विरोधी, एमालेको नि म विरोधी। जनमोर्चा यत्रो थियो, त्यसको समर्थक थिएँ। जनमोर्चा नगन्ने त्यसको समर्थक। त्यसपछि जनयुद्ध सुरु भयो। जनयुद्ध सुरु भएपछि के भयो? माओवादी मट्याङ्ग्रालाई पनि मार्न, मट्याङ्ग्रो पनि चलाउन सक्दैन भनेर उसलाई आलोचना गरिराखेका छन्। काङ्ग्रेस एमालेको राज्य चले त्यो बेलामा माओवादीको समर्थक उनीहरू त मैले भेट्दिनँ थिएँ, माओवादी त म भेट्दिनँ थिएँ, तर माओवादीले जनयुद्ध किन गरिराखेको छ त भन्दा देश र जनताको निम्ति गरिराखेको छ, यो अपराधी व्यवस्था बदल्नको निम्ति गरिराखेको छ भनेर मैले समर्थन गरेको थिएँ। आज पनि जेनजीले जुन 23 गतेबाट आन्दोलन सुरु गर्यो त्यसको म समर्थक हुँ, किनभने उनीहरूले दुईवटा कुरा उठाएको थियो। फेसबुक लगायतको सामाजिक सञ्जालको प्रतिबन्ध हटा भनेको थियो, त्यो माग त अहिले उसको पुरा भयो नि।
हो।
त्यसको निम्ति बिचरा ती कलिला बालबालिका जसले चाहिँ अघिल्लो दिन 19 जना लिएर भोलिपल्ट समेत गरी 74 जना विभिन्न मान्छेहरूले चाहिँ ज्यान गुमाउनु पर्ने। फेसबुक अहिले त चलाएको त, ओली सरकारले त्यसलाई किन रोक्नु पर्यो? त्यो रोकिदिएको कारणले यत्रो विध्वंस भयो। अहिले खोलिदियो बिना कारण, त्यति मान्छे मरेर यो खोल्नुपर्ने। त्यस कारणले मैले जेनजीको त्यो आन्दोलनको म समर्थक थिएँ, समर्थन गरेको थिएँ। र मैले त्यही दिन बेलुका स्ट्याटस लेखेँ, 19 जनाको मृत्यु भयो नि, मारिए नि, शहीद भए नि, बिचरा तिनीहरूको बारे अहिले कुरै चल्दैन धेरै। तिनीहरूको बारेमा, तिनीहरूको परिवारको बारेमा, तिनीहरूले खोजेको बारेमा भोलि त ती भावी पुस्ता थिए नि, ती मुलुक हाँक्ने मान्छे थिए ती। त्यसो भए भन्नाले मैले 23 गते नै यो अहिले गौरीबहादुर कार्कीजीको जुन आयोग बनाउने भनेको थियो, त्यो आयोग तुरुन्त आजै गठन गर र कारवाही गर, अनुसन्धान गरेर छानबिन गरेर कारवाही गर ती गोली हान्नेलाई भनेको थियो। यसको अर्थ त मैले 23 गते भने 24 गते मेरो घर लगायत देशमा यत्रो वितण्डा हो।
सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, अख्तियार जल्यो, सार्वजनिक सम्पत्तिहरू जले, तपाईँको होइन, तपाईँ लगायत धेरै नेताहरूका घरहरू जले होइन।
अब मेरो घर त जल्यो, केही थिएन, त मेरो घर जलेको ठुलो कुरो थिएन। ल मलाई चाहिँ नि उनीहरूले किन गरे, उनीहरूले जान्लान्, उनीहरूले जस्टिफाई गर्लान्, मैले बोलेँ अरे तपाईँ त भिडियो क्लिप प्रशस्त रहेछ, मैले त खिच्ने कुरो भएन, म त खिचिनँ।
जलाउने मान्छेहरूका भिडियो क्लिप्सहरू त हेर्नुभयो होला, अहिले त पुग्यो होला।
अहिले मसँग प्राप्त छ त्यो सबै प्राप्त भिडियोहरू मैले हेरेँ।
जेनजी नै थिए।
त्यो पुलिसले हेरे होला, राज्यले हेरे होला, सरकारले हेरे होला, होइन, थाहा छैन होइन। रमेश लेखकजी गृहमन्त्रीको घर अलि माथि थियो, 200-400 मिटर जति पर होला,
रमेशजीको जलाएर आइसके पछाडि चाहिँ तपाईँकोमा प्रवेश गरे।
त्यसो गरे भन्ने छ होइन। अब मलाई त्यो सबै याद पनि छैन,
तर यो त्यो बिचमा चाहिँ एउटा दलकोले अर्कोको जलाउने, अर्कोले अर्कोको जलाउने, अर्कोले अर्कोको जलाउने भन्ने खालको पनि चल्यो भन्ने थियो त्यो बिचमा चाहिँ।
यो मलाई त्यो पत्यार लाग्दैन, त्यो मलाई पत्यार लाग्दैन। यो घर जलाउने भन्ने कुरा हेर्नुहोस्, नेपालको अब सामाजिक मनोवृत्ति कहाँ पुगेछ। यत्रो मैले आन्दोलन गरेँ नि,
हो
65 वर्षको उमेरसम्म आन्दोलन गर्दा अर्काको सम्पत्ति जलाउने भन्ने थाहा भएन।
हो,
दिउँसै तेरो घर जलाउँछु भनेर आउँछ, राज्य संयन्त्र त्यहाँ शून्य छ, शून्य छ।
राज्य नै थिएन त्यो बेला, राज्यविहीन अवस्थामा थियो।
त यस्तो किन भयो, यत्रो अमानवीय काम किन भयो? भ्रष्टाचारीलाई कारवाही गरे भए न भ्रष्टाचारीहरू चाहिँ म जस्ता मान्छेलाई किन कारवाही भयो? म त भ्रष्टाचारको विरोधी हुँ त, म त वाक स्वतन्त्रताको पक्षपाती हुँ त।
तपाईँले यो अन्तर्वार्ता लिइसके पछाडि कतिपय कमेन्ट आउँथ्यो त धेरै बोलिस् होइन, धेरै बोल्थ्यौ, त्यसको चाहिँ उपज देख्यौ भन्ने खालका बढी कमेन्टहरू थिए, तर भ्रष्टाचारी होस्, भ्रष्टाचार गरिस् भन्ने खालको कमेन्टहरू क्षण मात्रामा मात्रै थिए।
अब मैले बोल्ने कुरा त हेर्नुहोस्, पञ्चायतकालदेखि अहिले भनिहालेँ, 14 वर्षको उमेरदेखि असीमित विचार स्वतन्त्रताको अभ्यास गर्नको निम्ति थाहा आन्दोलन चलाएको, असीमित विचार स्वतन्त्रता। मैले बोलेको कुरो तपाईँलाई मन परेन भने तपाईँ मलाई खण्डन गर्नुहोस् न, अझ तपाईँलाई ठुलो क्षति पुगेछ मैले बोलेको कुरा, तपाईँ मलाई मुद्दा लगाइदिनुहोस् न। विचारका विरुद्ध बल प्रयोग गर्ने गणतन्त्रमा हामीले कस्तो चाहिँ नेता जन्माएछौँ, कस्ता पार्टी जन्माएछौँ, कस्ता ग्याङ जन्माएछौँ, कस्ता समूह जन्माएछौँ कि चाहिँ नि बोले बापत त्यत्रो ठुलो सजाय गर्ने होइन हो। मन्त्री हुनेहरूले घुसखानीहरूको चाहिँ गर्यो होला, प्रधानमन्त्री बन्ने घुसखानीहरूको गर्यो होला। म त जीवनमा कहिले कार्यकारी, मैले आजसम्म राज्यको 1 रुपियाँ पनि मेरो सहीबाट खर्च भएको छैन, मेरो आदेशबाट 1 रुपियाँ पनि खर्च भएको छैन, किन म कार्यकारी पदमै छैन कहिले पनि। वडा अध्यक्ष भयो भने बरु वडा अध्यक्षले राज्यको पैसा खर्च गर्छ, ल ओके, यति कुरा मैले किन भने हाम्रो समाज कहाँ पुगेछ। अब हेर्नुहोस्, मलाई अहिले चिन्ता, अहिले जुन जुन पार्टी वा समूहले आगजनी गर्यो, अब अर्को पार्टी वा अर्को समूहले फेरि आन्दोलन गर्दा अर्कोको त्यसै गर्ला नि,
द्वेषको राजनीति।
अर्कोको त्यसै गर्ला। अहिले एउटा पार्टी वा एउटा समूहले अर्को पार्टी वा अर्को समूहको घर जलाइदियो, अब अर्को पार्टीले आन्दोलन गर्छ नि त भोलि फेरि, अनि त्यसले फेरि अर्कोको जलाइदिने। देश कता जाँदैछ, समाज कता जाँदैछ, यो मेरो चिन्ता हो।
ठिक छ। अब अलिकति पृथक विषयवस्तुमा मैले प्रवेश गराउन खोजिरहेको थिएँ तपाईँलाई। राजदूतहरू फिर्ता बोलायो यो सरकारले, त्यो पनि छानी छानी केही देशका राजदूत, यहाँले जानकारी प्राप्त गरिसक्नु भयो होला। यो सरकार अहिलेको अन्तरिम सरकारको अधिकारभित्र पर्छ वा चाहिँ उसले फिर्ता बोलाइसके पछाडि पछि नियुक्ति प्रक्रिया के हुने भन्ने खालको अन्यलताका बीचमा यो निर्णय चाहिँ सरकारले कसरी गर्यो भन्ने चौतर्फी प्रश्न छन्, केही आलोचनाहरू पनि छन्, कसरी हेर्नु भएको छ यो?
अब एउटा समस्या यहाँ नि छ मलाई, हेर्नुहोस्, यो राजदूत अहिलेका मान्छे जो जो छन् नि, त्यो भएर नेपाली जनतालाई के फाइदा भएको छ? त्यसलाई हटाएर अरू मान्छे ल्यायो भने नेपाली जनतालाई के फाइदा हुन्छ?
त्यो देशमा हाम्रो प्रतिनिधित्व हुन्छ कि उपस्थिति भन्ने मात्र।
यो प्रतिनिधित्व अहिले नै भइरहेछ नि। त्यस कारण जनतालाई यो चासोको विषय होइन धेरै। अब सरकारले गर्न पाउँछ पाउँदैन भन्दा अब फेरि कुरा आयो, सरकारले कि यो सरकार अवैध छ भएर काम कुनै पनि काम गर्न पाउँदैन। यदि यो नेपाल सरकार हो भने त्यो काम गर्न पाउँछ। अब फेरि नियुक्ति गर्न सक्छ सक्दैन भन्दा किन नसक्नु? नियुक्ति गर्न किन सक्छ भने संवैधानिक परिषद छँदैछ, सरकार छँदैछ,
संवैधानिक परिषदका सदस्यहरू त सक्रिय छन् त अहिले सबै,
छन् सबै भने एउटा छैन अहिले, जम्मा नभए भने विपक्षी दलको नेता छैन, नत्र त सबै छन्।
नेता नत्र सबै छन्। सभामुख पनि छ, उपसभामुख पनि छ, प्रधान न्यायाधीश पनि छ, राष्ट्रिय सभा अध्यक्ष पनि छ।
प्रधान न्यायाधीश पनि छ, प्रधानमन्त्री पनि छ। त्यस कारणले मैले अब त्यसबाट एकमत हुन्छ कि हुँदैन भन्ने कुरा होला होइन।
यिनीहरूले चाहिँ नियुक्ति गर्न सक्छन्।
त्यो त हिजो एकमत भएर भने के के गर्ने भनेर ओली सरकारबाटै अध्यादेश ल्याएर गरेको सारा चिज हामीले देखेकै छौँ। त्यस कारण मैले यो कुरा पनि महत्त्वपूर्ण कुरा होइन। अहिलेको महत्त्वपूर्ण कुरा भनेको जेनजी समूहले वा ती चाहिँ युवा पुस्ताले, यो युवा पुस्ताले जुन आन्दोलन गर्यो नि, जुन माग राख्यो नि, त्यो माग पूर्ति भयो त?
त्यहाँ जान्छु हामी।
उसले दुईटा कुरा थियो, एउटा त्यो फेसबुकको त अब कुरै सकियो होइन, त्यो खुल्यो सकियो।
सोसल साइट बन्द गर भन्यो तर खोलिहाल्यो, उतिखेरै खोलिहाल्यो।
अब भ्रष्टाचार नियन्त्रण अथवा निर्मूल र सुशासन, अनि अबको चुनाव चाहिँ प्रत्यक्ष कार्यकारी चुनाव है।
हो, कार्यकारी प्रधानमन्त्री नै भन्ने छ।
ल त्यसलाई प्रधानमन्त्री राष्ट्रपति के भन्छ ल, प्रत्यक्ष कार्यकारी। यो त मैले त पहिले संविधान सभा भनेको कुरा हो। जेनजीले जुन माग राखेको छ अहिले दुईटा, यो कुरा तपाईँ अहिले पनि राष्ट्रिय सभा र संविधान सभाको मेरो युट्युबहरू अथवा रेकर्ड हेर्नुहोस्, मैले उहिले भनेको छु त,
प्रत्यक्ष कार्यकारीमा जानुपर्छ।
पनि भनेको छ, कठोरतापूर्वक भनेको छ। अनि दोस्रो पनि भनेको छ, हरेक क्षेत्रमा भ्रष्टाचार छ, हरेक कार्यालयमा भ्रष्टाचार छ, त्यो भ्रष्टाचारीलाई कारवाही गर। अहिलेको चाहिँ अख्तियारले चाहिँ कारवाही गर्न सकिराखेको छैन भनिराखेको छ त हो। त्यसो भएर अब उहाँहरूले माग राखेको कुरा यो पुरा भयो त? भएन। त्यसकारण यो सरकारले के गर्नु पर्थ्यो भने, मेरो कुरा है यो कुनै पार्टीको कुरा, यो माओवादीको कुरा नि होइन, यो अरू पार्टीका कुरा नि होइन, मेरो, म एउटा नेपालको सचेत नागरिकको हैसियतले म के भन्न चाहन्छु भने, हिजो यो सरकार बन्ने बेलामा जेनजीसँग एग्रिमेन्ट गरे हुनुपर्थ्यो, सम्झौता। त्यो सम्झौता के हुनुपर्थ्यो भन्दा अहिलेको संविधानमा संशोधन गरेर यही संविधानमा प्रत्यक्ष कार्यकारी निर्वाचन गर्ने सहितको केही अन्य चिजहरू पनि छन् त्यहाँ, संविधान संशोधन।
त्यो देखिन्न। यो सरकारले जेनजीका प्रतिनिधिहरूसँग एग्रिमेन्ट गरेको हुनुपर्थ्यो।
अब त्यो संशोधन गर्ने भनेर एग्रिमेन्ट गरे भए अहिलेको दलहरूले संसद पुनर्बहाली गरौँ भन्छ नि, अनि त्यो पुनर्बहाली गरेर यो संशोधन टुङ्ग्याउने भन्ने एग्रिमेन्ट गरे भए जेनजीको आन्दोलनको उद्देश्य पनि पुरा हुन्थ्यो, र अहिले जति चाहिँ त्यही सम्झौतामा लेख्नु पर्थ्यो, अहिले जति पनि राज्य व्यवस्थामा नियुक्ति भएका छन् ती सबले सामूहिक राजीनामा गर्नुपर्ने विभिन्न बसेका भने भए के हुन्थ्यो? अहिले तपाईँले भने राजदूतको कुरो नि मतलब हुँदैन थियो, स्वतः जान्थे। अहिले चाहिँ नि संवैधानिक निकायमा भइरहेका मान्छेहरू पनि स्वतः जान्थे, अनि संविधान पनि संशोधन त्यो संसदले गर्थ्यो, संसद पुनर्स्थापना गर्न मिल्थ्यो त्यो बेलामा। के उद्देश्यको निम्ति एक दिन गर्ने, दुई दिन गर्ने,
संविधान संशोधनका लागि वैधानिक प्रक्रिया हुन्थ्यो।
अनि संविधान संशोधन गर्ने। तर के हो, हामी जस्ता मान्छे घर आगो लगाइदिएर कहाँ पुर्याइदिए कहाँ पुर्याइदिए, त्यो वार्तामा चाहिँ बस्ने मान्छे उपयुक्त नेतृत्व हुन सकेन, पाएन।
यति मात्र होइन, जङ्गी अड्डामा प्रधान सेनापतिसँगै भएको छलफलमा समेत एग्रिमेन्ट छैन भन्ने सुन्नु भएको छ।
अब यो चाहिँ नि किनभने त्यहाँ त्यस्तो प्रकारको छलफल गर्ने, यस्तो उपाय निकाल्ने व्यक्तित्व त्यहाँ पुगेन। युवा जोस थियो, जाँगर थियो, हिम्मत थियो, आँट थियो युवाको, त्यसलाई दुरुपयोग गर्न भोलिपल्ट 24 गते जुन प्रकारको कार्यभार हेर्नुहोस्, सम्झिँदा नै भक्कानो छुट्ने कुरा, सिंहदरबार किन आगो लगाए? त्यो राष्ट्रको सम्पत्ति हो, त्यो नेपालीको सम्पत्ति हो,
कुनै अर्थ नै थिएन त्यो।
त्यो नेपाल र नेपालीलाई माया गर्ने कसरी गर्न सक्दैन त्यो। सिंहदरबार आगो, मेरो घर आगो लगाउनेलाई मुद्दा नलाऊ, किन तिमीहरूलाई केही नोक्सान भएको छैन, मलाई नै चोट पर्यो, म जस्ता सबैका। तर सिंहदरबार आगो लगाउने, सर्वोच्च अदालत आगो लगाउने, संसद आगो लगाउने, तिनीहरूले के बिगारेका थिए? त्यो ठाउँमा त अहिलेको सरकार बसेर काम गर्नु पर्यो नि, त्यो ठाउँ हो नि।
बस्नै पर्यो
त्यसो भएको हुनाले मेरो त्यो एग्रिमेन्ट गरेनन्। मैले फेरि दोहोऱ्याएर भन्छु, एग्रिमेन्ट के गर्नु पर्थ्यो? अहिलेको नियुक्ति जुन ओली सरकारबाट भएका जति नियुक्ति छन् त्यो सबैले बदर हुने, नम्बर 1, राजीनामा दिने तिनीहरूले, बदर यसरी हुन्छ, राजीनामा दिने।
त्यो सबै खारेज।
दोस्रो, प्रत्यक्ष कार्यकारी हिजो गर्न सकिन्थ्यो, अब गर्न गाह्रो छ त्यो। प्रत्यक्ष कार्यकारी निर्वाचन सहित निर्वाचन गर्ने गरी संविधानका यो यो प्रावधानहरू भनेर प्रावधानै तोक्ने, त्यहाँ संविधानमा धेरै छ के के संशोधन गर्ने, यो यो प्रावधानहरू र अहिलेको नयाँ पुस्ता चुनाव लड्नको निम्ति अहिले 25 वर्ष राखेको छ प्रतिनिधि सभा चुनाव लड्न।
हो, भोट हाल्न 18 वर्ष पाउँछ।
अब 18 राख्ने कि 22 राख्ने कि सल्लाह गरेर त्यो चाहिँ नि टुङ्गो लगाएको भए यो निर्वाचनमा युवा पुस्ताको वर्चस्व हुन्थ्यो, उनीहरूले राखेको माग पुरा हुन्थ्यो, भ्रष्टाचार निर्मूल किन हुन्थ्यो भन्दा ती मान्छे त, ती भ्रष्टाचारी मान्छे त जम्मै जान्थे त अहिलेका नियुक्ति पाएका, त्यसमा ब्युरोक्राट पर्दैन थियो, ब्युरोक्राटलाई चाहिँ नि अर्को चाहिँ नि गर्न सकिन्थ्यो। उनीहरूलाई पनि सरकार बनिसकेपछि को को भ्रष्टाचारमा मुछेका छन् राजीनामा देऊ भन्ने, फ्रेस मान्छे ल्याउने, तलका मान्छे ल्याउने, आन्दोलन त्यसरी गर्न पर्थ्यो, आन्दोलन त्यसरी टुङ्ग्याउनु पर्थ्यो। अब आन्दोलन के गरी टुङ्गियो भने के पनि भएन।
यसको मतलब कतै न कतै देशलाई अस्थिरतातर्फ धकेल्ने खालको तत्त्व मात्र यसमा सक्रिय थियो, स्थिरतातर्फ र अलिकति भनौँ सुशासनतर्फ चाहिँ आन्दोलनको नेतृत्व लिने मान्छे नै थिएन।
अस्ति
जानी जानी यो कुरा भयो। यदि सुशीला कार्कीलाई यो कुरा थाहा हुन्थेन होला र उहाँले चाहेको भए यो हुन्थेन होला र भन्ने खालको प्रश्न त छ नि।
होइन, सुशीला कार्की पनि अब उहाँ यो सबै कुरा गर्न सक्ने त्यो बेलाको परिस्थितिमा हुनुहुन्न थियो। अहिले पनि उहाँलाई आजको दिनमा नि उहाँ प्रधानमन्त्री हुँदा कति काम गर्न सक्नुहुन्न, फेरि उहाँ लयर पनि हो, प्रधान न्यायाधीश भए मान्छे हो।
जति हामीले यो कुरा गरिरहेछौँ त्यो कुरा चाहिँ उहाँले उहाँको सोचबुझमा आउन्थेन, आएको थिएन होला र भन्ने त प्रश्न हो नि त, होइन?
अब त्यसमा कानुनी कुरा गर्दा त अहिले त्यो केही गर्नै मिल्दैन थियो। सुशीला कार्की प्रधानमन्त्री बन्ने पनि संविधानले मिल्दैन थियो, यो प्रतिनिधि सभा विघटन गरे पनि संविधानले मिल्दैन थियो भन्ने आयो।
चिन्दैन अहिले पनि।
तर राजनीतिले त मिल्थ्यो नि। हिजो चुनावै नलडिकन नेपाल कम्युनिस्ट पार्टी माओवादी 83 जना चाहिँ नि सांसद भएका होइनन्
हो हो
अन्तरिम संसदमा, होइन?
सरकारमा।
अनि अन्तरिम सरकार संविधान बनाए होइन। अहिले यो संविधान जोगाउनको निम्ति एउटै उपाय थियो, यो संविधान जोगाएको हुनाले चाहिँ नि ठिक हो भन्ने तर्क पनि म मान्दिनँ। यो संविधान त्यसरी जोगिन्थ्यो, यो संविधान संशोधन गर्ने गरी एग्रिमेन्ट भएर 7 दिनभित्र संसद बसेर त्यो संसदले संविधान संशोधन गरेर त्यो संसद खारेज गर्ने। अहिले जसरी विघटन भयो नि, त्यो जम्मा संविधान संशोधन गरेर मात्र गर्ने
हो, एक दिन दुई दिनलाई पुनर्स्थापित गर्ने
गरे भए हुन्थ्यो। यो सल्लाह
अब सम्भव छैन त्यो।
गाह्रो नै। अब आन्दोलन सेलाएको छ जस्तो लाग्छ मलाई, होइन? आन्दोलन अन्तै पुग्यो। अब त आन्दोलन कहाँ पुग्यो त भन्दा सिंहदरबार जलाउनेको हातमा पुग्यो। म जस्ता निर्दोष मान्छे, एउटा सामान्य मान्छेको घर जलाउनेको हातमा पुग्यो। अब अहिले ती पनि पश्चाताप होलान्, भागाभाग होला, थाहा छैन मलाई, तर युवा शक्तिको हातमा अहिले पनि छैन। अब फेरि त्यस्तो दर्दनाक प्रकारको आन्दोलन गर्नुहुन्छ त? त्यो पनि हुँदैन। शान्तिपूर्ण आन्दोलनले यो प्राप्त हुन्छ त? त्यो पनि गाह्रो छ। अब यस्तो परिस्थितिमा बेकारमा मेरो चाहिँ नि आत्मामा डाहा भइराखेको, अहिले मेरो घर जलेको भने डाहा, ती बिचरा बच्चाहरू अकालमा ज्यान गयो।
एउटा पाटो 76 जना।
तिनीहरू शहीद घोषणा त गरियो, तर तिनका परिवार, तिनको आत्मा होइन कसरी चाहिँ नि खपिराखेका होला, तिनको परिवार कसरी खपिराखेका होला, त्यो घाइते भएर अस्पतालमा सुतिराखेका छन्, तिनीहरूको दुर्दशा कस्तो छ, यो बारेमा हामीले चर्चा गरिराखेका छैनौँ। सरकारको त्यता ध्यान जाओस् र सरकारले छिटोभन्दा छिटो निर्वाचन गराओस्, त्यो जुन तोकिएको मितिमा
फागुन 21 गते निर्वाचन पनि सम्भव छ र भन्ने खालको पनि प्रश्न उठिरहेछ।
सम्भव गराएछ। राजनीतिक दलले, अब यो राजनीतिक दल,
सर्वोच्चमा रिट परिसकेको छ, प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्ने ढङ्गले।
यो सर्वोच्च अदालतको कुरा छोडिदिनुहोस्। यो चाहिँ नि सर्वोच्च अदालतले पहिला पनि यस्तै रिट परेको थियो खिलराज रेग्मीको पाला, चुनाव सम्पन्न भएपछि अनि 2 वर्षपछि फैसला गर्छ उसले।
ए
अस्ति अब 52 जना संवैधानिक परिषदको मुद्दा थियो, उनीहरूको पदावधि सकिने एक वर्ष पछाडि, 1.5 वर्ष अगाडि, 1-1.5 वर्ष अगाडि फैसला गर्छ। त्यो पनि उनीहरूको कायमै छ भन्छ, राय बजाउँछ। त्यसकारण जब व्यवस्था बलियो हुन्छ तब न सर्वोच्च अदालत बलियो हुन्छ, जब संविधान बलियो हुन्छ तब न सर्वोच्च अदालत बलियो हुन्छ। अब सर्वोच्च अदालतमा पनि अब विवाद त आइराखेको छ त, दलीय प्रकारका चाहिँ न्यायाधीश छन्। अब दलीय प्रकारको न्यायाधीश भए पनि पुनर्स्थापना गर्न किन गाह्रो छ भने संसद पुनर्स्थापना गर्न कानुनले, मैले कानुनी कुरो गरेँ होइन, संविधानले मिल्ला
हो, संविधानले त मिल्ला,
होइन, तर अब संविधानले मिलेर के गर्नु, ज्यान माया मारेर फैसला गर्न तयार हुने न्यायाधीश मैले देखाएको छैन।
गर्नै मिल्दैन भन्छ संविधानले।
स्वार्थको निम्ति, मोज गर्नको निम्ति, भोज गर्नको निम्ति, खानाको निम्ति गइरहन गएन हो, ज्यानै अर्पण गरेर म फैसला गर्छु भन्ने खालको हुनु पर्यो नि,
आवश्यकता हो कि होइन आज संविधान के अरे यो संसद पुनर्स्थापना?
आवश्यक छैन। यो पुनर्स्थापना के शर्तमा भने संविधान संशोधन गर्ने शर्तमा एग्रिमेन्ट अब फेरि अहिले हुन्छ युवा जेनजीसँग र अथवा आन्दोलनकारीसँग फेरि एग्रिमेन्ट हुन्छ र एग्रिमेन्टको बुँदा लेखिन्छ, यो बुँदा चाहिँ हामी संविधान संशोधन गर्छौँ।
त्यो कोसँग एग्रिमेन्ट हुने अब चाहिँ सरकारसँग,
सरकार र यो के अरे
आन्दोलनकारी बीच
आन्दोलनकारी पनि अरू जुन भोलि 24 गतेको आन्दोलनकारी त आइडेन्टिफाई भएन अहिले पनि होइन, त्यसको ग्यारेन्टी भएन। 23 गतेको आन्दोलनकारी त ग्यारेन्टी छ नि,
छन् त्यतिखेरका जेनजीहरूको ग्यारेन्टेड छ।
र तिनीहरूले तोकेका मान्छेहरू।
अस्ति म राष्ट्रपतिसँगको वार्तामा एउटा अनुहार देख्थेँ, हिजो म अर्को अनुहार देख्दैछु, सुरुवाती वार्तामा अर्को अनुहार देख्थेँ।
अनि यो जेनजी भन्ने त एउटा जेनजी भन्ने कुनै समूह मात्रै छैन, यो त जेनजी भने त एउटा पुस्ता न हो। यहाँ त अब आइसक्यो त रेड जेनजी सुरु भइसक्यो, अब कसले येलो जेनजी निकाल्ला, कसैले ब्ल्याक जेनजी निकाली हो, इत्यादि इत्यादि गरेर जेनजी भने त एउटा पुस्ता हो।
हो, जेनजेड 2.0 भनेर चलिरहेछ अहिले। हो।
त तपाईँ पनि जेनजी भएरै आएको, म पनि जेनजी भएरै आएको। कुनै एउटा विद्वानले नामाकरण गरिदियो यति वर्षदेखि यति वर्षसम्मकोलाई जेनेरेसन जेड भन्ने, यति वर्षदेखि यति वर्षकोलाई जेनेरेसन why भन्ने भनेर लगाइदियो, उसले लेखिदियो, विद्वान थियो। त्यसकारण यो त कुनै एउटा निश्चित मापदण्ड त छैन।
त्यसो भएको हुनाले मेरो विचारमा अब संसद पुनर्स्थापना हुन्छ भने संविधान संशोधन गर्ने शर्तमा अग्रिम एग्रिमेन्ट गरेर सबै राजनीतिक दल र सरकार बसेर र त्यो आन्दोलनकारी जो आयोजक थिए तिनीहरू बसेर चाहिँ नि गर्नु पर्थ्यो, यो ढिला भयो। अब त्यस भएको हुनाले अहिलेलाई सरकारले निर्वाचन गरोस्।
क्याबिनेटै विस्तार हुन सकिरहेको छैन, महिना डेढ महिना भइसक्यो।
अब त्यो क्याबिनेट नभए पनि यतिले नै चल्छ है, तर निर्वाचन गरोस्। त्यो निर्वाचन गर्न दलहरू सबैसँग कुरा गर्नुपर्छ।
दलहरू भन्दैछन् अहिलेको यो अवस्थामा, यो क्रिटिकल अवस्थामा, 14,000 भन्दा बढी हतियार लुटिएको अवस्थामा, कैद भुक्तान गरिरहेका कारागारका कैदीहरू बाहिर फरार भएको अवस्थामा, यस्तो अस्थिरताको बेलामा चाहिँ कसरी हामी निर्वाचनमा धाँधली रहित निर्वाचन हुन्छ भनेर पत्याउने भनेर उनीहरूले चाहिँ त्यसको ग्यारेन्टी मागिरहेछन्।
हो, अब यो जेलबाट मान्छे किन छुटे, कसरी छुटे, कसरी भागे, यसको पनि एनालाइसिस होला नि, यसको पनि अध्ययन होला। गौरीबहादुर कार्कीजीलाई त्यो सहित म्यान्डेट दिएको छ क्यारे होइन, 23 र 24 दुइटै हेर्ने होइन, उहाँले हेर्नु होला, बताउनु होला। अहिलेलाई नेपाललाई अस्थिर बनाउने मात्र होइन, नेपालको अस्तित्व नाश गरिदिने डिजाइन अनुसार 24 गतेको कार्यक्रम थियो। जो नेपाल भनेर बसेका थिए होइन, नेपालमै राजनीति गर्ने, नेपालमै बस्ने, नेपालमै घर जन्मेका, नेपालकै वंशज, तिनीहरूमाथिको ठुलो प्रहार जुन भएको छ, त्यही कारणले गर्दाखेरि अहिले निर्वाचन बाहेक अरू उपाय छैन। निर्वाचनै उपाय हो। यो सरकारले निर्वाचन गर्न विभिन्न व्यक्तित्वहरूसँग
दललाई बाइपास गरेर निर्वाचन गर्न पनि त कठिन छ नि।
हुँदैन, सक्दैन। र त्यो त उसले गरेका थियो नि, हाम्रो ज्ञानेन्द्र महाराजले गरेका थिए बिचरा, उनले चाहिँ नि चुनाव त गरे त, उनले मान्छे पनि तोके त, के अरे स्थानीय तहमा यो आयो, जिल्ला सभापति यो आयो, सब गरे नि त।
हो।
तर ठिक हो त, दलको नेता भ्रष्टाचारी भयो होला, दलको नेताले मोजमजा सुख सयल गर्यो होला, दललाई गलत तरिकाले हाँक्यो होला, यो कुरा छानबिन गरौँ, कारवाही गरौँ, कसले गर्ने कारवाही? त्यही दलका मान्छेले गर्ने नि। तर त्यो दलै बेठिक छ, त्यसको नामै बेठिक छ भन्ने त भएन होला। हो, त्यस कारणले त्यो दललाई भोट नदेऊ न, जनतालाई आनन्द के अरे खुलै छ त, त्यो दललाई भोट नदेऊ।
लोकतन्त्रमा कसरी निषेध गर्न पाइएन।
अनि दल पनि अहिले डराएर यो अनेक थरी भनेको चाहिँ आफूलाई भोट पाउँदैन कि भन्ने पनि छ। त्यस कारणले जो जो दलहरूले अहिले चुनावमा जाने भनेर निर्णय गरेका छन् र चुनावमा जान्न भन्ने चाहिँ मैले यसो चुनावमा जान मिल्दैन भने एमाले भनिराखेको छ क्यारे, उनीहरूको पनि बैठक भइरहेको छ क्यारे,
कङ्ग्रेसले पनि धारणा सार्वजनिक गरिसकेका छैन आधिकारिक।
चुनावमा जाने मिलाएर जाने त उसले भन्छ क्यारे। त्यस कारणले मेरो भनाइ भोट हाल्ने अधिकार जनताको हो, मतदान गरेर प्रतिनिधि सभाको निर्वाचन गरौँ, त्यसपछि सरकार बन्छ होइन। अब त्योभन्दा अगाडि आन्दोलन गर्नुपर्ने आयो भने चाहिँ एग्रिमेन्ट त्यसरी गरौँ। अहिले मैले भनिहालेँ, दोहोऱ्याएर भन्दिनँ
जुन किसिमको आन्दोलन छेडियो 23 गतेको 12 बजीसम्म जेनजी पुस्ताले नै फेसबुक खुला गरेर, सामाजिक सञ्जाल खुला गरेर र भ्रष्टाचार अन्त्य गर भन्दै कलिला बालबालिकाहरू विद्यालयको पोसाक र झोला हालेर संसद भवनसम्म पुगेका थिए। अप्रत्याशित रूपमा त्यस पछाडिको माहौल भिन्न बन्यो। 24 गतेको माहौल अझ भिन्न बन्यो। 25 गते 26 गतेसम्म आइपुग्दाखेरि जङ्गी अड्डामा दुर्गा प्रसाई लगायतका व्यक्तिहरूको समेत त्यहाँ प्रवेश भयो भनिन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहले दलहरूको सहमति बिना म आउँदिनँ भनिसके पछाडि त्यो च्याप्टर क्लोज भएर नयाँ एउटा परिदृश्य सिर्जना भयो भन्ने खालका पनि आवाजहरू उठ्छन्।
होइन।
कतै यसलाई यो देशलाई सामरिक हिसाबले एउटा महत्त्वपूर्ण यो हाम्रो भूमिलाई चाहिँ प्रयोग गर्न त खोजिँदै छैन।
पूर्व राजा ज्ञानेन्द्रलाई मूर्ख भन्छन् नि कयौँ मान्छेले, हिजो अस्ति मूर्खाइ नै गरे होला नि के के, अहिले चाहिँ बुद्धिमत्तापूर्ण काम गरे है। उनको आफ्नो सम्पत्ति पनि जोगाए, उनी आफू पनि जोगिए, उनको वंशलाई नोक्सान पनि परेन, बडो बडो बुद्धिमत्तापूर्ण काम गरे। यदि उनी राजा हुन्छु म भनेर आएको भएर राजा बनाउन चाहनेले बनाएको भए नेपालमा ठुलो गृहयुद्ध हुन्थ्यो र नेपाल रहन्थ्यो कि रहँदैन थियो, ठेगान हुँदैन थियो। त्यो कुरा उनले सायद बुझे होला। र अब त पूर्व राजा भनेर आफैले लेखेरै भने नि सुनि मैले
देशभक्ति देखायो उनले।
है। अब त्यसो भए हुनाले मेरो भनाइ यति मात्र हो कि
राष्ट्रप्रति उनको माया मानौ वा चाहिँ जुन एउटा डिसिजन गरे राम्रो गरे, यदि चाहेको भए त्यो बिचमा चाहिँ उनी पनि सलबलाउन सक्थे,
अब त्यो त होइन, होइन आफूले आफू जोगी आफू होइन के गरे, आफू जोगिएर आफू चाहिँ नि सुरक्षित हुने काममा जसरी चाहिँ नि 60 सालमा गरे नि त्यस्तो गल्ती
बहकावमा गएनन् उनी। कसैले त भने होलान् अब यो मौका यही हो पनि भने होलान्।
गएनन् भन्ने सुने हो। यो कुरो नि मेरो मसिनो अध्ययन छैन, किन आफ्नै चिन्तामा थिएँ म कहाँ बसौँ र के खाउँ भन्नेमा थिएँ।
होइन, दुर्गा प्रसाईहरू त राजाकै एजेन्डा बोकेर हिँडेका व्यक्तिहरू हुन्, उनीहरूले त धेरै ठुलो कसरत पनि गरे।
दुर्गा प्रसाई पनि राजै चाहिन्छ भन्छन् जस्तो लाग्दैन मलाई,
प्रधान सेनापतिले पनि उनलाई निकै ठुलो त्यो भनौँ प्लेटफर्म पनि दिए त्यो बेला,
अझै होला नि थाहा भएन त्यो मलाई, किन बोलाए भन्ने सुने हो।
छलफल भयो।
तर उनी दुर्गा प्रसाई पनि राजा चाहियो भन्नेमा छैनन् जस्तो लाग्छ। उनीलाई चाहिँ नि उनको नि आफ्नै केही समस्या छन्। त्यसपछि दोस्रो चाहिँ नि उनी हिन्दू राष्ट्रको कुरा गर्छन् क्यारे, होइन, हिन्दू धर्मको यही कुरा गर्छन् क्यारे होला। अब
तर राष्ट्रलाई त सबैको माया हुनुपर्ने हो नेपाली भइसके पछाडि। मैले भने अघि हामीले भन्यौँ सिंहदरबार त्यसरी दन्दनी जलिरहँदाखेरि न त्यसलाई रोक्ने मान्छे भयो, न त्यसलाई निभाउने मान्छे भयो, न त्यसलाई नजलाऊ भनेर अगाडि आउने मान्छे भयो। सेनामाथि पनि कैयन प्रश्नहरू छन्, बर्दीमा आइदिएको भए पनि यो हुन्थेन होला भन्ने खालका विषयहरू पनि जोडिएका छन् भन्दा देशलाई रणभूमि रणमैदान बनाउन खोज्ने तत्त्वहरू सक्रिय भएका हुन् अहिले प्रत्यक्ष रूपमा आज।
होइन, अब यो अनुहार नेपाली नै चाहिन्छ जे गर्नलाई नि, सञ्चालन कसले गर्छ भन्ने मात्रै कुरा हो, होइन। अब यो देशमा अस्थिरता भयो भने छिमेकीले वा चाहिँ नि संसारको शक्तिशाली राष्ट्रले खेल्न पाउँछ।
हो,
यहाँ अस्थिरता भएन भने उसले खेल्न पाउँदैन। त्यसकारण यो अस्थिरता गर्ने र यो गरिबी बनाउने, नेपाल सम्पन्न भयो भने पनि कसैले चलाउन सक्दैन, यो गरिबी नै बनाइराख्ने।
समस्या छ, सक्दैन।
अब अहिले अरबौँ खरबौँ रुपियाँको जुन नोक्सान भयो नि राष्ट्रलाई, देश त झन् गरिब हुने भयो। देश विकास गर्ने, विकास निर्माण गर्ने खर्च अब कहाँ गर्ने पर्ने भयो? फेरि चाहिँ नि भत्किएको चिज बनाउने, पुनर्निर्माण गर्नेमा लाग्ने भयो।
भवनमा लाउनु पर्यो।
त्यसको निम्ति के गर्नुपर्ने भयो? ऋण प्राप्त गर्नुपर्ने भयो। ऋण लिएपछि के गर्नुपर्ने? ब्याज तिर्नुपर्ने भयो। अब ब्याज तिरेपछि के हुने भयो? विकास निर्माण नै छैन, ब्याज पनि तिरिराखेको छ, रोजगारी पनि छैन। यस्तो प्रकारको अवस्था भएपछि देश कमजोर हुने भयो, आर्थिक रूपले कमजोर हुने भयो। अनि त्यस्तो कमजोर भएको बेलामा जो सरकार बने पनि त्यसलाई घुमाउन पाउने भयो, ल यसो गर त उसो गर्नु त भनेर पाउने भयो। त्यसो भएर चाहिँ नि यस्तो गरे भन्ने छ। हाम्रो भूराजनीतिक भन्ने छ। हाम्रो देश फेरि गजबको छ, ठुलो ठुलो देशहरूको बिचमा नेपाल छ।
हो, सुपर पावर कन्ट्रीहरू आफूलाई दावा गर्दैछन्।
अनि त्यो ठुलो देशको विरुद्धमा संसार म हाँक्छु भन्ने देश पनि उम्लेर आउँछ। यी सबै कुराको चाहिँ सम्मिश्रणबाट त्यो 24 गतेको ज्यादाती अपराधपूर्ण, कायरतापूर्ण राष्ट्रविरोधी काम भयो। जो जेनजी पुस्ताले त्यो चाहिँ नि दोष बोक्न, उसलाई बोकाउन पाउने भयो, गर्ने यही थरी दोष उसले बोक्ने भयो, जेनजीको नामको आन्दोलन भनेर जाने भयो। त्यस कारणले त्यो पुस्तालाई दाग लगाउनको निम्ति जुन प्रकारले काम भयो, अब यो जति चाहिँ नि विरोध गरे पनि, जति गाली गरे पनि, जति विरोध पनि यो पुग्दैन।
अब दलहरूको अहिलेको भूमिका होइन, दलहरू चाहिँ कुन ढङ्गले अगाडि बढ्छन् भन्ने कुराको एउटा खेसरा त तयार हुँदैछ। कङ्ग्रेस सभापतिले उत्तराधिकारीका रूपमा कार्यभाग दिनुभएको छ उपसभापतिलाई। ओलीले अस्ति तपाईँले सुन्नुभयो होला, उहाँले त कुनै पनि हालतमा फेसबुकमा लेखेर होइन, कमिटीका सदस्यले चाहिँ मलाई हट भन्यो भने त्यसपछि हट्छु होइन, बसिरहेछ होइन, त्यहाँ छलफल छ।
उहाँको केन्द्रीय समिति बैठक बसिरहेको छ, त्यसैले गर्ला निर्णय। त्यसो भए
प्रचण्ड म अध्यक्ष हटे संयोजक बने भन्नुभएको छ। के रिफर्म आउने सङ्केत देख्नुहुन्छ?
नगरेदेखि यी दल सिद्धिन्छन्, नयाँ दल उत्पत्ति हुन्छन्। यिनीहरूले रिफर्म गरे भने यिनीहरू पनि कायम रहन्छन्। अब के गर्छन् त उनीहरूकै कुरा हो। म चाहिँ नि त मलाई प्रचार के भयो, माओवादीको चाहिँ नि एकदम चाहिँ नि नेता
प्रभावशाली नेता माओवादीका रामनारायण बिडारी
है, तर म त्यो होइन। म तपाईँलाई यतिसम्म अस्ति पनि भने, यतिसम्म भन्छु, मैले माओवादीको कुनै पनि निर्णयमा मेरो सहभागिता छैन, सदस्यता छ, मैले पालना गर्ने हो।
निकै चर्चा भयो, सदस्यता त छ।
कति निर्णयको म विरोध गर्छु, कति निर्णयको म पालना गर्छु, तर म निर्णायक ठाउँमा छैन।
हो,
हिजो अस्ति बैठक बसिरहेको छ, म छ त्यहाँ, त्यहाँ बैठक बसिरहेको छ त, निर्णय गरिरहेको छ नि त फटाफट। म प्राविधिक मान्छे लयर भएको हुनाले कहिलेकाहीँ मुद्दा मामिलाको कुरा र संवैधानिक प्रश्नको कुरामा बोलाइन्छ। त्यो त मलाई किन माओवादीले मात्रै होइन, त्यो त मलाई राष्ट्रपतिले नि बोलाएको छ पटक पटक, पहिलाको राष्ट्रपतिले होइन।
स्टेक होल्डर हो भन्नु खोज्नुभएको?
त्यस्तै मलाई चाहिँ नि काङ्ग्रेसको शेरबहादुरले नि बोलाएको छन् चाहिँ नि त्यो बेलामा कानुनी कुरामा। त्यस कारणले म निर्णायक मान्छे होइन, माओवादी आबद्ध मान्छे हो।
खास माओवादी भन्दै प्रचार गरियो र त्यसको चाहिँ उपजमा तपाईँ भिक्टिम हुनुभयो।
किन आबद्ध भएको भने माओवादी अरू दलभन्दा प्रगतिशील छ भन्ने कुरा मलाई लाग्यो, त्योभन्दा प्रगतिशील दल अर्को देखिनँ। यत्रो अहिले जुन यो संविधान बनिराखेको छ त्यो संविधानको प्रस्तावक वा यो परिवर्तन पनि माओवादीले ल्याएको हो। त्यस कारण मैले उसको समर्थन गर्नु र संलग्न हुनु स्वाभाविक हो, आबद्ध हुनु स्वाभाविक हो, तर निर्णायक म छैन। म कुनै पनि निर्णय, अस्ति केन्द्रीय समितिको बैठक भयो होइन, हाम्रो घर जलेको 10-8 दिनपछि कहिले,
तपाईँ केन्द्रीय समितिमा पनि हुनुहुन्न होइन?
अब त्यो छु केन्द्रीय समिति, तर मेरो कुनै निर्णय नै छैन, निर्णायक भूमिकै छैन भने त्यो केन्द्रीय समितिमा न मैले बोलेँ, न मलाई कसैले सोध्यो, न मेरो कोहीसँग कुरा भयो।
हुनुहुन्छ।
गएर सुने उनीहरूका कुरा, उनीहरूका कुरा सुने, ठिक कुरा भने भने ठिक भने भनिदिन्छु, बेठिक कुरा भन्यो भने त्यो बेठिक छ भनिदिन्छु। प्रचण्ड प्रधानमन्त्री भएको बेलामा गरेका कयौँ काम कुराको मैले विरोध मिलेन भने होइन, कसैले भन्नु सक्छ त्यो?
हो।
अब भने म माओवादीको, मैले एउटा दुईवटा मान्छेले फेरि विरोध गरेको थिएन, माओवादीको चाहिँ उहाँ चाहिँ के अरे सभासद भएर माओवादी होइन भन्छ।
ए अस्ति बोलिसके पछाडि
मैले माओवादी होइन भने होइन, फेरि मैले होइन स्वचिन्तक होइन, माओवादीकोमा संलग्न भएको आबद्ध भएको
माओवादीको शुभचिन्तक हुँ, सक्रिय कार्यकर्ता होइन, तर डिसिजन मेकर होइन।
मान्छे हुँ। म माओवादीको नेता, म माओवादीको निर्णय गर्ने बिन्दुमा भएको मान्छे होइन।
तर तपाईँलाई बाहिर
केन्द्रीय सदस्य हुँदा पनि कुनै निर्णय गर्ने ठाउँ राखेको छैन।
विभागमा हुनुहुन्न।
एक महिना अगाडि मैले धेरै कराएपछि संसदको सहायक रूपमा काम गर्ने, सहायक रूपमा हेर्छस् त भनेर संसद हेर्ने सहायक त्यो पनि राखेको हो। त्यो पनि मैले कामै गर्न पाएको, सोध्ने, त्यो पनि विरोध गरे हो। त्यसकारण म त्यहाँ कुनै प्रकारको निर्णायक छैन। अब मलाई चाहिँ नि माओवादीको चाहिँ नि बिल्ला लाएर हिँड्नुपर्ने कारण पनि छैन।
गाउँमा
मलाई माओवादीले पढाए होइन, मलाई माओवादीले राजनीति सिकाए होइन, मलाई माओवादीले राजनीति गराए होइन, मलाई माओवादी, म त रामनारायण बिडारी भइसकेपछि माओवादीलाई चाहिएछ, म युद्धकालमा नि चाहिएछ, अनि संविधान सभा पनि चाहिएछ। म त संविधान सभा माओवादी भन्ने पार्टी नजन्मिँदै 2038 सालमा संविधान सभाको निर्वाचन चाहियो भनेर जनतामा गएर भोट माग्ने मान्छे म, जनमत गर्न खोज्ने गर्ने मान्छे म। अब उसले त आएर चाहिँ नि 60 सालतिर न 58 सालतिर न चाहिँ संविधान सभाको कुरा गर्यो। मैले त त्यो बेला गरेँ, उता त्यो बेला गर्दैन थियो। उता के भन्थ्यो, माओवादीको बिउ त्यो बेला मोटो मसाल थियो। त्यो मोटो मसाल त के भन्थ्यो भने यो संविधान सभा भने पुँजीवादीका कुरा, साम्राज्यवादीका कुरा भन्थ्यो।
यसको मतलब कुनै पनि सङ्गठनमा लाग्दाखेरि चाहिँ नेतृत्वले गरेका कुकर्मको भिक्टिम त कार्यकर्ता पनि हुनुपर्दो रहेछ नि।
हो। अब मलाई बेकारमा माओवादीको निर्णायक जस्तो गरेर होइन, ठुलो दलमा चाहिँ बसेर ठुलो चाहिँ मैले चाहिँ मोजमस्ती गरे जस्तो गरेर जुन व्यवहार गरिए त्यो मेरो पनि कमजोरी भयो। त्यो के कमजोरी भयो त मेरो भन्दाखेरि मैले त्यसलाई धेरै खण्ड गर्नु। यो आज मैले भनेको कुरा छ नि, 2 वर्ष अगाडिको रेकर्ड हेरेर मैले यही भनेको छु, म माओवादीले हुर्काने होइन, पढाने होइन, बढाने होइन। म रामनारायण बिडारीलाई रामनारायण बिडारी भइसकेपछि माओवादीले खोजे, मैले खोजे नि होइन तिनीहरूलाई, मैले खोजे नि होइन, तिनीहरूले खोजे।
माओवादीलाई आवश्यक पर्यो।
अहिले म माओवादीमा आबद्ध छु र आजको मितिसम्ममा पनि अर्को जेनजी दल बन्यो, कुनै राम्रो दल बन्यो भने मलाई थाहा छैन। आज मितिमा पनि माओवादी दल अरू दलभन्दा प्रोग्रेसिभ छ, माओवादी दल अरू दलभन्दा क्रान्तिकारी छ।
तर प्रचण्डले नेतृत्व कहिल्यै छोड्दैन।
तर उनका उत्पातको राम्रो बडो निष्कलङ्क छ त्यो होइन। एकचोटि एउटा मान्छे मन्त्री भएपछि त्यसलाई दोहोऱ्याएर मन्त्री किन बनाउँछ पार्टीले? कुनै पनि पार्टीले, किनभने त्यहाँ लेनदेन गर्नलाई बनाउँछ। न त ऊ त एकचोटि मन्त्री भयो त, उसले देशलाई निकास दिन सकेन त, उसको त टेस्ट भइसक्यो त,
हो, शरद सिंह भण्डारी त 20 पटक मन्त्रीको अस्ति त्यो बियर पार्टी गर्दै, त्यस्तो पनि हुन्छ नेपालमा।
होइन? त्यस भए हुनाले जो मन्त्री भए, जो प्रधानमन्त्री भए ती नालायक हुन्। यो देश बिग्रिया दोष त तिनीहरूले बोक्नु पर्यो नि कार्यकारीमा बसेर।
गहुँ पिस्दा घुन पिस्या जस्तो तपाईँहरू पनि सँगसँगै जानुभयो।
अब ठिकै छ, मलाई म जस्ता अरू पनि परेका छन् है, म जस्ता जसले यो काम गर्यो तिनीहरूको मनमा शान्ति मिलोस्, आनन्द मिलोस्, सुख पाउन्, मेरो त उनीहरूलाई आशीर्वाद छ।
नेतृत्वले राम्रो काम नगरिदिँदाखेरि धेरै छन्, पीडा छन्। 444 भन्दा बढी छन् उसमा।
मैले होम गरेको छु त, मेरो घर होम भएछ, मेरो सम्पत्ति होम भएछ। त्यत्रा जेनजी युवाहरू मारिए, शहीद भए, तिनीहरूको सम्झनामा मैले मेरो घर होम गरेको छु भने चित्त बुझाउनु लाइन अहिले त्यहाँ तार पनि लाउँदैन।
टिका पनि लाउनु भएन होइन दसैँमा?
जबसम्म निर्वाचन भएर जेनजी पुस्ताको माग पुरा हुँदैन तबसम्म म चाहिँ कुनै पनि चाडबाड मान्दैन। अपराधीहरूको राज्य चले, राक्षसहरूको राज्य चले बेलामा देउताको राज्य चल्यो भनेर मैले खुसी मान्ने। त्यस भए हुनाले मेरो यो कुरा एकपल्टलाई यो मेरो तपाईँले आजसम्म मैले सधैँ बेठिकलाई पनि ठिक छ भनेर वकालत गरेको छैन। कानुनी कुरामा कहिलेकाहीँ मान्छेले बुझ्दैनन् कानुनी कुरो गर्दा, जस्तो कानुनी कुरा अहिले मैले गरिनँ, कानुनी कुरा गरेर त यो सरकार बेठिक छ भन्नुपर्छ नि, अहिले बनेको सरकार।
हो हो,
कानुनी कुरा गरेर त यो संसद विघटन भए बेठिक छ भन्नुपर्छ नि। यो कानुनी कुरा होइन, राजनीतिक कुरा हो। त्यसकारण यो सरकार ठिक छ, त्यो संसद विघटन ठिक छ। अब एग्रिमेन्ट गरेर चाहिँ संविधान संशोधन गरेर चुनाव गर्नुभन्दा अगाडि संशोधन हुनसक्छ गर, संशोधन हुन सक्दैन यही चुनाव गराएर चुनाव आएको भोलिपल्ट प्रत्यक्ष निर्वाचित राष्ट्रपति पद्धति वा प्रधानमन्त्री पद्धतिको संविधान संशोधन गरेर यो संविधानलाई चाहिँ परिमार्जन गरेर अगाडि बढ्नुपर्छ। त्यसो भयो भने मात्रै मुलुकले निकास पाउँछ र मेरो कार्यकालपछि त्यो जेनजी पुस्ता म जस्ती उमेर हुँदा मुलुकले एउटा चाहिँ विकसित राष्ट्रको रूप लिन सक्छ। त्यही कल्पना मैले गरेको छु। त्यही होस्, त्यही होस्।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
मेरो पनि सबै दर्शकहरूलाई र तपाईँ समेतलाई चाहिँ धन्यवाद छ। मैले आवेशमा आएर पनि केही कुरा भने होला, तर सबै कुरा मैले सोची बुझी भनेको छु।
धन्यवाद। दर्शकहरू, हामी निरन्तर रूपमा प्रत्यक्ष प्रसारणमा छौँ। स्पेस फरको टेलिभिजन नो करप्सन स्टप करप्सनको मुद्दामा निरन्तर अडिग छ। आजका लागि स्पेस फरको टेलिभिजनको अहिलेको यो सेगमेन्ट सकिन्छ। हामी नियमित रूपमा निरन्तर रूपमा तपाईँलाई प्रत्यक्ष जानकारीमा उपस्थित हुने नै छौँ। नमस्कार।